प्रशान्त तामाङको जीवन केवल एक सफल गायक वा अभिनेता बन्ने यात्रा मात्र थिएन। त्यो प्रेम, विश्वास र परिवारको गहिरो कथा पनि थियो। उनको प्रेम कथाको सुरुवात निकै साधारण तर आत्मीय क्षणबाट भयो। प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 का विजेता र नेपाली चलचित्र उद्योगका प्रतिभाशाली अभिनेता। आफ्नो जीवनमा सङ्गीत र अभिनय जति महत्त्व राख्थे, त्यति नै उसको प्रेम जीवनमा पनि पूर्ण समर्पित थिए। गीता थापा, एक सक्षम एयर होस्टेस, उनको जीवनमा प्रवेश गरेपछि सबथोक बदलियो। उनीहरूको पहिलो भेट अन्तर्राष्ट्रिय फ्लाइटको यात्रामा भएको थियो, जहाँ प्रशान्त आफ्नो गीत र प्रस्तुति सम्बन्धी कार्यक्रमको तयारीमा थिए र गीता यात्रु सेवा गर्दै थिइन्। त्यस भेटले उनीहरूलाई नजिक ल्यायो र छोटो समयमै मित्रता प्रेममा परिणत भयो। सन् 1111 को फेब्रुअरीमा उनीहरू विवाह बन्धनमा बाँधिएका थिए। विवाहपछि जीवनले नयाँ रङ्ग पाए। प्रशान्तको व्यस्त मनोरञ्जन पेसा र गीताको कार्यक्षमता बीच सन्तुलन राख्दै दुवैले प्रेम र समझदारी कायम राखे। इन्डियन आइडलको कठिन प्रतिस्पर्धाका दिनमा प्रशान्त भौतिक भन्दा बढी भावनात्मक सङ्घर्षमा थिए। त्यही बेला गीता उनको बल बनिन्। चुपचाप सुन्ने, हौसला दिने र हार नमान्न प्रेरित गर्ने। प्रशान्तले जीत हासिल गर्दा त्यो सफलता केवल उनको एक्लो थिएन, त्यो उनीहरू दुवैको साझा सपना थियो। विवाहपछि पनि उनीहरूको जीवन चकाचौँधभन्दा टाढा परिवार केन्द्रित रह्यो। छोरी जन्मिएपछि प्रशान्त झन जिम्मेवार पिता बने। मञ्चमा ताली पाउने गायक घरभित्र सादा माया गर्ने पति र बाबु थिए। उनले धेरै पटक भनेका थिए, मेरो वास्तविक जीत मेरो परिवार हो। तर जीवनले सधैँ तयारी गराएर बिदा लिँदैन। प्रशान्तको असामयिक निधनले गीता, उनकी छोरी र सम्पूर्ण प्रशंसकलाई स्तब्ध बनायो। अन्तिम समयसम्म पनि उनीहरू सँगै थिए। जीवनको सबैभन्दा खुसी र सबैभन्दा पीडादायी क्षण एउटै यात्रामा बाँड्दै। आज प्रशान्त तामाङ शारीरिक रूपमा हामीसँग छैनन्, तर उनका गीतहरू, उनका मूल्य र उनको प्रेम कथा जीवित छन्। गीता र छोरीका आँखामा आँसु भए पनि ती आँसुमा गर्व छ, किनकि उनीहरूले एउटा साँचो, निष्ठावान र प्रेमले भरिएको जीवनसाथी र बुबा पाएका थिए। यही प्रेमले प्रशान्त तामाङको सबैभन्दा ठूलो विरासत।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
साटेर छाडेसी चट्टै बिर्सेला जस्तो छ। मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो। न देख्न पाउँछु न भेट्न पाउँछु, केवल तस्बिर हेरी चित्त बुझाउँछु।
कस्तो दुःखद अनि कस्तो नरमाइलो दिन बितेको छ आज। हामीलाई त यस्तो भएको छ भने घर परिवारलाई कस्तो बितेको होला, त्यो हामी अनुमान मात्रै लगाउन सक्छौँ। र हामी सबैको हृदयमा बसेको, हामी सबैले यति धेरै माया गरेको, नेपाललाई असाध्यै माया गर्ने, आफ्नो कर्मलाई त्यस्तै माया गर्ने, हामीलाई जीवनका धेरै पाठहरू सिकाएका एक व्यक्ति प्रशान्त तामाङ, जस्तै मुटुभरि माया बोकेर यो संसारबाट बिदा भए। हुन त जीवनसँगै मृत्यु जोडिएको हुन्छ, यो सामान्य कुरा हो।
हरेक मान्छेले आएपछि जानुपर्छ। यो सायद हाम्रो जीवनको अन्तिम गन्तव्य पनि मृत्यु नै हो, अन्तिम सत्य पनि मृत्यु नै हो। तर कोही मान्छे समयभन्दा अगाडि अनि सोच्दै नसोची अचानक जाँदा भने असाध्यै दुःख लाग्ने रहेछ। अब यो दुःखको कुनै मलमपट्टि छैन। हामीलाई त यसरी हृदयमा बसेको, परैबाट देखेको, उनले सिकाएको लेसन, यिनै यिनै कुराले यति धेरै हामीलाई पीडा भएको छ भनेदेखि घर परिवारलाई कस्तो भएको होला। भगवानसँग एउटै प्रार्थना गर्छु, उहाँको परिवारलाई सहन सक्ने शक्ति दिनुहोस् भगवान, किनकि यो सृष्टि यो भगवानको रचना हो। तपाईँले दिएको चोटको मलम तपाईँले नै दिनुपर्छ। र प्रिय प्रशान्त तामाङ, जो हाम्रो हृदयमा बसेका व्यक्ति, तपाईँलाई स्वर्गको सबैभन्दा सुन्दर स्थान मिलोस्। हार्दिक श्रद्धाञ्जली।
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली।
1 2 3 4 गोर्खालीको गोर्खे मेरो आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौ हामी पनि। Thank you. वीर गोर्खाली।
संगीत यात्रामा सफलता पाएपछि प्रशान्तले अभिनयमा पनि कदम राखे। उनले नेपाली चलचित्र गोर्खा पल्टन 2010बाट अभिनयमा डेब्यू गरे र त्यसपछि अंगालो यो मायाको, किन मायामा, निशानी, परदेशी, यो माया हैन लगायतका फिल्महरूमा काम गरे। प्रशान्त तामाङले 16 फरवरी 2011मा गीता थापासँग विवाह गरेका थिए। उनीहरूकी एक छोरी पनि छन्। प्रशान्त व्यक्तिगत जीवनमा निकै सरल र परिवारप्रेमी थिए र सामाजिक सञ्जालमा पत्नी र छोरीसँगका तस्विरहरू पनि सेयर गर्दथे। उनले भारतीय वेब सिरिज पाताल लोक सिजन 2मा डेनियल लेचो नामक पात्रको भूमिकामा अभिनय गरे, जसले उनलाई आधुनिक दर्शकभित्र पनि परिचित बनायो। केही वर्ष अगाडि कोरोनाको कारण उनकी आमाको निधन भइसकेको थियो। कोरोनाको समय उनी भारतको दिल्लीमा थिए भने आमा यता दार्जिलिङमा थिइन्। कोरोनाको कारण उनले आफ्नी आमाको अनुहार समेत देख्न पाएनन्। उनी परिवारका एकमात्र छोरा थिए। त्यसै कारण उनी आमा गुमाएकोमा दुखी थिए। उनको अन्तिम ठूला प्रोजेक्टहरूमध्ये सलमान खान अभिनीत ब्याटल अफ गलवान फिल्म पनि थियो, जुन उनका प्रशंसकहरूद्वारा प्रतीक्षित थियो। प्रशान्त तामाङ 11 जनवरी 2026को बिहान दिल्ली भारतस्थित आफ्नै निवासमा हृदयाघात अर्थात् कार्डियाक अट्याकका कारण 43 वर्षको उमेरमा निधन भएको थियो।
इन्डियन आइडल सम्झिने नामै प्रशान्त तामाङ हो के। त्यस कारणले गर्दा उहाँलाई त बिर्सिनै सकिँदैन। उहाँलाई सम्झिनु भन्दा पनि उहाँ बिर्सिन नसक्ने पात्र हो के। र तर अब यस्तो घटना घट्यो, यति अल्पायुमै अल्पायु लिएर आउनु भएको रहेछ होइन, भगवानको त्यही चाह थियो होला सायद होइन। तर पनि अब उहाँले गर्नुभएका, अहिले मैले सुनिरहेको छु अहिले भर्खर सलमान खानसँगको होइन, उहाँले त्यसमा गरिरहनु भएको छ। अब त्यो चलचित्रलाई हामीले मजाले हेर्नेछौँ।
मम्मी चाहिँ कोभिडबाट खस्नु भएको हुनाले चाहिँ उहाँले चाहिँ त्यो बच्चालाई जस अरू फ्यामिली मेम्बर त भएन नि त, उहाँको वाइफ पनि बिजी, त्यो बच्चालाई चाहिँ एलोन फिल नहोस् भनेर चाहिँ उहाँले चाहिँ बाबाको तर्फबाट चाहिँ सबै कुरा चाहिँ एउटा सेक्रिफाइस गर्नुभएको रहेछ क्या। भनेपछि कति महान बाबा भन्नु न बच्चाको लागि, असल पिता।
असल पिता, असल पिता। अनि त्यसपछि छोरीलाई पनि गीत सङ्गीतमै रमाउने होइन, उहाँ टाढा जानु भएको छैन कि, गीत सङ्गीतमै हुनुहुन्छ उहाँ। छोरीसँग खेल्दाखेरि पनि गीत सङ्गीतकै कुरा, यी सबै कुराहरू हेर्दाखेरि उहाँ टाढा हुनुहुन्न, उहाँ हाम्रो मनमा हुनुहुन्छ र उहाँलाई बिर्सने होइन कि सम्झिरहन्छौँ बारम्बार। किनभने अब उहाँले खेल्नुभएका चलचित्रहरू, उहाँले गाउनुभएका गीतहरू सबैले सुनेर मन मुटुमा राख्न सफल हुनुभएको थियो, होइन?
तपाईँलाई चाहिँ सबभन्दा पहिला दिमागमा कुन गीत याद आउँछ प्रशान्त?
गोर्खा पल्टना हुन त इन्डियन आइडलमा असारे महिना पनि हो, असारे महिना पनि हो, होइन, त्यो पनि हो।
त्यो मात्रै हो, त्यो असारे महिना पनि उहाँले गाउनुभएको एकदमै।
अनि उहाँले चाहिँ उहाँको प्रस्तुति क्या, इन्डियन आइडलमा उहाँको प्रस्तुति नेपाली गयो भन्दाखेरिको त्यो मजा के, त्यो मजा त साँच्चै भन्यो भने त्यो फिल गरेर व्यक्तै गर्न सकिँदैन क्या शब्दले।
हजुर।
हाम्रो नेपाली छिटो गएको छ त्यहाँनिर भन्दाखेरिको त्यो मजा, त्यो नेपाललाई चिनाइरहेछ एकजना व्यक्तिले भन्ने खालको कुराहरूले पनि एकदमै आनन्द आउँथ्यो।
जीवन रह्यो भने गरौँला नि रमाइलो अगौँ अगौँ।
तू मेरा दिल, तू मेरी जान,
Oh, I love you, Daddy.
तू मासुम, तू शैतान।
But love Daddy.